कुनै बेला अनुसन्धान र भेटघाटका लागि आउने व्यक्तिहरूले भरिभराउ हुने निर्मला पन्तको घर अचेल प्राय सुनसान देखिन्छ। बलात्कारपछि हत्या गरिएको अवस्थामा फेला परेकी भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्त हत्या प्रकरणको 7 वर्ष पूरा भएको छ, तर घटनामा संलग्न व्यक्तिको हालसम्म पहिचान हुन सकेको छैन। निर्मला हत्या प्रकरणको 7 वर्षमा थुप्रै सरकारहरू फेरिए। प्रतिपक्षमा रहेको कांग्रेसले सबैभन्दा बढी यसको विरोध गर्यो। तर अहिले तत्कालीन सरकार प्रमुख सहित कञ्चनपुरकै कांग्रेस नेता रमेश लेखक गृहमन्त्री हुनुहुन्छ। लेखक गृहमन्त्री हुँदा हत्यारा पत्ता लाग्छ कि भन्ने झिनो आश पलाएको निर्मलाको परिवारलाई अब भने न्यायको आश मरेको छ।
सबैले पत्ता लगाऊ भनेर आवाज उठाएकै हो। यति गर्दा पनि अब भएन, कसैले पनि लगाउन सकेनन्, लाएनन् या चाहेनन्। अब त्यो उहाँहरूलाई नै थाहा हुने हो। अब आशा चाहिँ छैन।
निर्मलाको बलात्कारपछि हत्या अभियोगमा यसअघि दिलीप सिंह विष्टलाई पक्राउ गरिएको थियो, तर आवश्यक प्रमाण नपुगेपछि 24 दिनपछि उनी हिरासत मुक्त भए। त्यसयता 124 जनाको डीएनए परीक्षण तथा 655 जनालाई कार्यालयमै बोलाएर सोधपुछ गरिएको छ। यस्तै सीआईबीको 10वटा टोलीले घटनाको अनुसन्धान गरिसकेको छ, तर त्यसले कुनै उपलब्धि हासिल हुन सकेन।
हाम्रो सादा पोसाकमा खटिएको टोलीले र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको त्यस्तै तालुक प्रहरी कार्यालयको टोलीले चाहिँ केही व्यक्तिहरूलाई चाहिँ बुझ्ने अथवा चाहिँ फिल्डमै गएर बुझ्ने कामहरू पनि गरिरहेको छ। त्यस्तै सँगसँगै चाहिँ अहिलेसम्म तालुक नेपाल प्रहरीको सिआइबीबाट पनि करिब 10वटा जति टिम आएर चाहिँ यो विषयमा चाहिँ अनुसन्धान गरेको अवस्था छ।
घटनापछि दोषीलाई कारबाहीको माग गर्दै देशैभर विरोध तथा प्रदर्शनहरू भए, तर प्रतिपक्षमा बस्दा चर्को नारा लगाउनेहरू सरकारको प्रमुख जिम्मेवारीमा बस्दा भने मौन देखिन्छन्। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।